मैले त्यो मोलेको भिडियो बनाएन, पछि अहिले पछि बनाएको त कस्तो त्यत्तिकै त्यो यत्रो ठुलो थियो कि यत्रो ठुलो थियो, छोटो छोटो बनाएर काटेर अनि उसने फेरि त्यसपछि फेरि यो मोलेको हेलो साथी हो, बाबु नानी हो, आज मैले नयाँ चिज बनाएको है, कस्तो हुन्छ होला भनेर मैले त्यो मोलेको भिडियो बनाएन, पछि अहिले पछि बनाएको त कस्तो मिठो हुँदो रहेछ है, म देखाउँछु है तपाईँहरूलाई। यहाँ मैले सबै यो बेसन अनि नुन खोर्सानी मसला भएभरको सबै मसला चिजहरू मोलेर अनि यसरी पकाएँ है। यसरी पकाएँ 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 अनि यति पकाएँ अनि चाखेको त कस्तो मिठो भयो कि। आउनु क्या पिनालुको खान, पिनालुको रोटी खान आउनु बहिनी, पिनालुको रोटी हालेर साँच्चै आउनु है। यस्तो गरेर कस्तो मिठो हुने रहेछ, त्यही भएर हो के बनाएको छु, अहिले खाएको देखाउँछु कि। यस्तो पिनालुको ठुलै थियो के, ठुलो थियो। अनि मैले अस्ति नै देखाएको पनि थिएँ भिडियोमा, याद गर्नुभयो कि भएन बाबु नानीहरूले। हो त्यही पिनालु उसनेर अनि यस्तो बनाएको त आहा कस्तो दामी भएछ के, मिठो है। नुन खोर्सानी मसला सबै अदुवा लसुन सबै मोलेको त साह्रै मिठो भएको छ है, असाध्यै मिठो भएको छ। अब त्यत्तिकै त्यो यत्रो ठुलो थियो कि यत्रो ठुलो थियो है, त्यही भएर एक्लै एक्लै खानु भ्याउ भने त्यही भएर यस्तो बनाएपछि त मजाले खानु भयो नि त, त्यही भएर यस्तो गरे हुँ साथी हो है। अहिले हो कि यस्तो बनाएको मैले, तर साह्रै मिठो हुँदो रहेछ। तपाईँहरूले पनि बनाएर खानु होला है, माछा फ्राई गरे जस्तो। पहिला उसने होइन, उसने यति यति छोटो छोटो बनाएर काटेर अनि उसनेपछि त्यसलाई छोडाएर अनि यति यस्तो पातलो पातलो यस्तो गरेर काटेँ। अनि मसलाहरू सबै मोलेर, बेसन पनि छ, बेसन मोलेर अनि यस्तो गरेको त साह्रै मिठो भयो। एकजना बहिनी नै आउनुभएको थियो, चाखेर त मिठो हुँदो रहेछ भन्दै जानुभयो। अनि यो सबैले चाख्ने हो अब है। मेरो कफी कसरी खाने होला है, मैले कफी साह्रै लोभ गरेको हो कि के हो के हो कि यस्तो ठुल्ठुलो कपमा एकन कप भरिभरि यसरी खानुपर्छ है। मलाई अचम्मको बानी बस्यो मेरो, कस्तो होला, कसरी घटाउने होला मान्छेले। यो कपको त ल 3 चोटि खान्छन् के, मैले एकैचोटि खान्छु है। अब मेरो खानामा यो बन्छ है, योसँग बन्ने भयो। हेरौँ है म कसरी बनाउँछु भनेर। मेरो यसमा के के हुन्छ मेरो रेसिपी हेरौँ है त।
भर्खरै घाम लागेको मौसम त भर्खरै यस्तो भयो के, अँध्यारो चुर पल्टेर अब पानी आउन लाग्यो है, हावा चलेर सरर हावा सरर। अनि मैले फेरि यहाँ अब खाना बनाउँछु है, खाना बनाउँछु। यो ज्वानो र मेथी साह्रै मनपर्छ कि मलाई, त्यही भएर जेमा पनि मैले यही हाल्छु है, मनपर्ने भएर। अब मसिनो घेपेर घेप्ने के, घेपेर पनि दाल पनि हुन्छ हुन त मिठो मनपर्छ, तर पनि मलाई धेरै हुने भयो है, त्यही भएर यो मैले यसमा भुटेर खाने विचार गरेँ। हेर्दै जानु है मैले के के गर्छु। थोरै यहाँ केराउको बिरुवा पनि हालेँ है। अब बेसार हालेँ थोरै, नुन हालेँ है थोरै, त्यसपछि हिजो पिरो भएको थियो पेट दुख्यो, आज अलिकति स्वादको लागि मात्रै हालेँ। अनि फेरि त्यसपछि फेरि यो मरिचको धुलो हाल्ने बानी लाग्यो मलाई, अलिकति यो हालेँ है। केरो सुकेर बड्डाङ र बडुङ पर्किन्छ। आलु रेडी भयो, आलु र मटर।
धेरै धेरै राम्रो, धेरै मिठो।
बहिनीले बिचरा मैले जस्तै जे नि खानुहुन्छ, अनि त्यही भएर बोलाउँछु कि अरूलाई म अलिक डर लाग्छ, झेम मेरो होला है, होइन म मिठो हुन्न होला जस्तो लाग्छ कि, त्यही भएर।
ल हेर,
अनि यो घरबेटी बहिनीलाई पनि बोलाउँछु, बिचरा खानुहुन्छ।
तिजमा खाए जस्तै भयो,
ओ धन्यवाद धन्यवाद। ल यसरी खान पर्छ।
एउटा केही चाडबाडमा खाए जस्तै भयो नि।
ल ल है, आँसी आँसी लिएर यहाँ फापर काट्न आइयो हामी त। यस्तो मजाको फापर छ कि फेरि यस्तो राम्रो फापर काट्न आएछौँ हामी त, खेतीपाती यस्तो। त्यही त खेतरा नि यति धेरै छ नि। त नि यस्तो खेती गर्छौँ हामीले त, देख्नुभयो फापर कस्तो फलेछ। ल हेर्नु, यो सेतै भएको चाहिँ ट्याक्कै देखिने।
हानेर केलाउँदाखेरि छुट्याउन सकिन्छ, सकिन्छ कि एकदम गाह्रो हुन्छ।
ल एक थैलो फापर निकाल्यौँ हामीले त यी। ल यत्राजनाको काम भयो क्या यति भयो नि हाँस्यौँ। ल पानी पर्ला एउटा यत्रो लत्ते बौला जस्तो लौरो समातेर हिँड्नुभयो। पानी पर्न लाग्यो के बरै पानी त। ओ यो राति पाए के हो र यो? हँ बहिनी, यो पाए के हो?
सिन्दुरे।
कस्तो
अङ्गुरका रातो अङ्गुर।
के मिठो खानेकुरा हो यो?
विचार गर्ने हो कि होइन?
अँ ठिकै सकिनु पनि, पानी पत्राक पत्राक पर्नु पनि।
त्यसो भएपछि पानी मन भूत भूत हुन्थ्यो, अस्नाले झराले भन्न हुन्थ्यो।
कति डर हुन्थ्यो नि, पानी ठुलो पानी आयो भने त झर्छ नि बहिनी।
आनन्दै
अझ पाकेको थियो, पाकेको थियो।
झर्छ, लाग्छ भुँडीभरि हुन्छ।
अँ त्यही भएर आनन्द भयो अब। असिना त नआइदियो।